जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले निर्माणाधीन 669 मेगावाट क्षमताको अरुण तल्लो जलविद्युत आयोजनाका प्रभावितलाई डेढ महिनामा 25 करोड रुपियाँ भुक्तानी गरेको छ। मालपोत र नापी कार्यालयबाट आवश्यक कागजात र प्रक्रिया पुगेपछि मात्रै मुआब्जाका लागि खातामा रकम जम्मा हुने भएकाले मुआब्जा भुक्तानीमा ढिलाइ भइरहेको छ। प्रभावितका लागि प्रशासनले 1 अर्ब 40 करोड मुआब्जा बापतको रकम वितरण गर्नेछ। तल्लो अरुण आयोजना निर्माणाधीन क्षेत्रमा पर्ने 385 जनाले मुआब्जा पाउनेछन्। हालसम्म 12 जनालाई 25 करोड रुपियाँ मुआब्जा वितरण गरिएको छ। जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाका अनुसार यो क्षेत्रमा 5 लाखदेखि 34 लाखसम्म जग्गाको मूल्याङ्कन गरेको छ। प्रस्तावित आयोजनाबाट 338 घरधुरी प्रभावित हुनेछन् भने 16 परिवार पूर्ण रूपमा विस्थापित हुनेछन्। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।